सुरु भयो।
दर्शकबिन नमस्ते, शारदा खबरबाट म कुलबहादुर रेउली। यतिखेर म सुर्खेतको वीरेन्द्रनगर जो कि काँगड बिहारको गेटमा छु। दर्शकबिन यहाँको दृश्य तपाईँहरूलाई देखाउने नै छु। योभन्दा पहिले हामी यो गेटबाट प्रवेश गरिरहेका छौँ। जाउँ साथी।
हाम्रो टोलीहरू चाहिँ आइसकेको छ।
दर्शकबिन यतिखेर हामी काँगड बिहारको जुन मन्दिर छ भन्ने कुरा सुनिसकेपछि यो ठाउँमा आएका हौँ र अब हामी यहाँ यो गेटबाट प्रवेश गर्दैछौँ।
के भन्ने कुरा फर्मुला।
20 रुपियाँ एउटाको 20 रुपियाँ।
कति रे?
हामी कतिजना छौँ? भिडियो बनाएको छु।
भिडियो बनाउने
20 टका
कति 120 रुपियाँ छजनाको 20।
20 टका 120 होइन, 20 रुपियाँ प्रति एउटा होइन। दर्शकबिन यतिखेर हामीले यो टिकट काटिसकेपछि यो गेटबाट भित्र छिर्दैछौँ।
ल हामी चाहिँ प्रवेश गर्नु।
अब हामी एकछिनपछि तपाईँलाई यहाँ काँगड बिहारको दृश्य जुन माथि पुगेपछि हामी देखाउँछौँ। केही वर्ष अगाडि म यहाँ आएको थिएँ, यस्तो व्यवस्थित थिएन। यति राम्रो, यति सुन्दर देख्दा पनि मान्छेहरू आउँ आउँ जस्तो गर्ने। यहाँ धेरै जुन पर्यटकीय क्षेत्र भएको कारणले गर्दा यो दृश्य दर्शकबिन यतिखेर तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गै ढुङ्गाको एउटा मन्दिर बनाइएको छ र यहाँ विभिन्न किसिमका मूर्तिहरू छन्, देख्न सक्नुहुन्छ। यो दृश्यमा हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ धेरैजना पर्यटकहरूको आगमन छ र धेरैजना आइरहनु भएको छ र आफ्नो मोबाइलबाट जुन भिडियो बनाइरहनु भएको छ। यो काँगड बिहारको जुन मन्दिरमा चारवटा प्रवेशद्वार राखिएको छ र यहाँबाट यी प्रवेशद्वारबाट भित्र छिरेर यहाँ पूजापाठ गर्ने गरिन्छ। अब हामी यता यो साइडतिर देखाउँछौँ र टन्न जङ्गल छ, वरिपरि जङ्गल छ र यहाँ धेरैजनाहरू यो जङ्गलको छेउछाउमा बसिरहनु भएको छ। यो दृश्यमा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ एकदमै सुन्दर छ। यहाँ धेरैजनाहरू आउनुभएको छ। यो मन्दिरको छेउमा बसेर धेरैजनाले आफ्नो मोबाइलमा फोटोहरू खिचिरहनु भएको छ र एकदमै सुन्दर ठाउँ छ। योभन्दा पहिले यति सुन्दर देखेको थिएन मैले, केही वर्ष अगाडि यहाँ आएको थिएँ। अहिले यो दृश्य देख्दा मलाई धेरै खुसी लाग्यो। दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका जुन देवताहरूको भगवानहरूको मूर्ति कुदिरहेको छ। यो ढुङ्गै ढुङ्गाले बनेको छ, यो देख्न सक्नुहुन्छ। यो वीरेन्द्रनगर सुर्खेतको काँगड बिहार हो। यहाँनिर जङ्गलको बिचमा छ यो मन्दिर। थोरै यहाँ साथीहरू आउनुभएको छ, उहाँसँग पनि कुराकानी गर्छु। यता जस्तो यो ठाउँमा आइरहँदा कस्तो लागिरहेको छ तपाईँहरूलाई, कस्तो महसुस भइरहेको छ?
मलाई चाहिँ यो ठाउँमा आउँदा चाहिँ एकदम राम्रो लागिरहेछ। जस यहाँ चाहिँ राम्रो छ मन्दिर पनि एकदम ढुङ्गाले बनेको शक्तिशाली मन्दिर छ है। मैले भन्दा म पनि पहिला केही वर्ष अगाडि सानोमा आएको थिएँ यो मन्दिरमा चाहिँ। यहाँको चाहिँ आजभोलि चाहिँ धेरै परिवर्तन भएको रहेछ। पहिला चाहिँ सानो मन्दिर थियो, त्यो मन्दिरलाई चाहिँ ढुक्काएर तपाईँको अहिले चाहिँ ठुलो मन्दिर बनाएको रहेछ।
एकदम राम्रो छ होइन? हेर्दा सुन्दर छ, वरिपरि जङ्गल छ।
हजुर, एकदम राम्रो छ।
तपाईँ भनिदिनुहोस् थोरै थोरै, तपाईँ बताइदिनुहोस् न, तपाईँ बताउनुहोस् न कस्तो लाग्यो यहाँ आउँदाखेरि?
म भन्दैन म खुसी लाग्यो, एकदम राम्रो छ, खुसी लाग्यो एकदम।
खुसी लाग्यो? एकदम खुसी लाग्यो। राम्रो छ होइन यो ठाउँ? खुसी लाग्यो। घर कहाँ कतातिर पर्छ?
सल्यान सल्यान कुपिने त
सल्यान कहाँ? कुपिन त हो। मलाई चिन्नुहुन्छ?
म त्यस्तो लाग्यो।
सायद मलाई चिन्नुहुन्छ होला। भन्नुहुन्छ भने जे होस्, म सल्यान जिल्लाकै पत्रकार हो। कुलबहादुर रेउली हो मेरो नाम। मेरो जुन च्यानलको नाम शारदा खबर हो। युट्युब च्यानल गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। र मेरो वेबसाइट हो www.sharadakhabar.com हो होइन। त्यहाँ गएर जुन समाचारहरू पनि हेर्न सक्नुहुन्छ होइन। र मेरो जुन फेसबुकमा मेरो जुन कम्पनीको लोगो छ र त्यहाँ मेरो नाम छ कुल रेउली भन्ने छ, त्यसलाई सर्च गर्नु होला, फेसबुकमा गएर त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ आइरहँदा कस्तो लाग्यो तपाईँहरूलाई?
फर्स्ट टाइम आयो, हजुर, राम्रै लाग्यो।
फर्स्ट टाइममा राम्रो लाग्यो? कहिले आउनु भएको? कि यहीँ पढ्नुहुन्छ?
भर्खर नै अहिले आएको। अब बसाइ त सुर्खेतै हो।
यहीँ पढ्नुहुन्छ, बसाइ यहीँ छ, सुर्खेतमा पढ्नुहुन्छ।
हजुर,
खुसी लाग्यो, आफ्नै ठाउँको भाइहरू हुनुहुँदैछ होइन। यो राम्रो छ एकदम, वरिपरि जङ्गल छ, एकदम सुन्दर छ कि नै, त्यस कारणले पनि राम्रो छ।
राम्रो रहेछ। हजुर,
यहाँ बस्नलाई आनन्द छ कि होइन,
एकदमै शान्त वातावरण होइन।
शान्त वातावरण छ होइन।
हजुर।
र खुसी लाग्यो भाइहरूसँग भेट भयो। फेरि पनि अब म पनि योभन्दा केही वर्ष अगाडि आएको थिएँ होइन, यति राम्रो थिएन। अहिले यो देख्दा एकदमै राम्रो रहेछ के, सुन्दर रहेछ, सफा रहेछ होइन। यो मन्दिर पनि त्यति उ थिएन, अहिले एकदम राम्रो बनाएको रहेछ पहिलाको भन्दा होइन। खुसी लाग्यो भाइसँग कुराकानी गरियो। अब हामी अन्य दृश्यहरू देखाउनतर्फ लागिरहेका छौँ।
यो यहाँ माथि भाइहरूलाई थाहा छ, यहाँ माथि ढुङ्गाहरू साँचिएको छ नि, यो किन साँचिएको होला? त्यहाँ पनि जान्छौँ हामी, ल आउनु। थाहा छ यो किन यस्तो गराएको होला? भाइहरूलाई थाहा छ यो किन यस्तो बनाएको थाहा छ?
थाहा भएन, हामी फर्स्ट।
थाहा भएन नि, फर्स्ट पटक भयो थाहा हुनाले। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गाहरू साँचेर, ढुङ्गै ढुङ्गा साँचेर यस्तो बनाएको छ। पुरै पैसा जुन चढाइएको छ, यो सबै ठाउँमा यस्तो ढुङ्गाहरू साँचिएको छ। यो ढुङ्गा साँच्नको कारण के हो? यहाँको स्थानीय व्यक्ति भएपछि हामी कुराकानी गर्ने थियौँ, यहाँ हुनुहुन्न, यो के कारणले? र हामीसँग आएको भाइले पनि बनाइरहनु भएको छ यहाँ।
मलाई पनि थाहा छैन खासै, तर मैले साँझ खेलिरहेको छु।
हेर्नुहोस् यो के बनाएको हो होइन, केही न केही यसमा शक्ति प्रदान हुन्छ भनेर बनाउनु भएको होला। धेरै ढुङ्गाहरू साँचिरहनु भएको छ। हामीहरूले पनि चाँचौँ न साथी, यता आउन चाँचौँ न।
यो मेरो
चाँचिसक्नुभयो? ए म पनि चाँच्छु है। ल यहाँ केही शक्ति पाउँछ होला, त्यही भएर त गराउनु भयो होला। यता नजिकै आउँछ, भिडियो राम्रोसँग बनाऊ है। ढुङ्गा पनि टक्क मिलाएको छैनन् है, एउटा बाचा जस्तो हुन्छ होला, अब जति अड्डिन्छ यहाँ बनाऊँ होइन। दर्शकबिन धेरैजनाले यहाँ ढुङ्गा चाँचिरहनु भएको छ, त्यसैमा ध्वजाहरू पनि राखिरहनु भएको छ। केही शक्ति प्राप्त हुन्छ होला भनेर यो बनाउनु भएको होला भन्ने मलाई लाग्यो र मैले पनि बनाएँ। दर्शकबिन तपाईँहरू यो दृश्यमा देख्नुहुन्छ। दर्शकबिन यतिखेर यो काँकड बिहारको जुन मन्दिरभित्र प्रवेश गर्दैछौँ, आउनुहोस्।
काँक्रो बिहार हो, काँक्रे बिहार। रमाइलोपनहरू छ यहाँ।
यतिखेर हामी भित्र प्रवेश गर्दैछौँ। पैसा पनि चलाउनु पर्छ, थाहा छैन।
चलाउनु त म त।